सरकारले 2075 फागुन 1 देखि लागू हुने गरी 1 करोडभन्दा कमको बजेटमा डोजर चलाउन नपाउने भने पनि उदयपुर जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गत कटारी नगरपालिकाको वडा नम्बर 1 मा सञ्चालित संसदीय विकास क्षेत्र कोषको 50 लाखको आयोजना आफ्नै नेता कार्यकर्ताको पोल्टामा पुर्याउन डोजर लगाइयो। तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित संसद तथा हाल नेकपाका प्रदेश नम्बर 1 का सचिव सुरेश कुमार राईको संसदीय विकास कोषको यो आयोजनामा तत्कालीन माओवादी केन्द्रकै नेता कार्यकर्ताले सामान्य नगदी रसिद देखाएर रकम भुक्तान लिएका छन्। वडाको तिम्नाही सिस्नेरी हुँदै उत्तर बाहिनी जोड्ने सडक आयोजनामा सामान्य नगदी रसिदकै भरमा नगरपालिकाले 35,42,248 रुपैयाँ 86 पैसा भुक्तान गरिसकेको छ। प्रथम रनिङ बिल रकम भुक्तानी रसिदमा डिसी कन्स्ट्रक्सन कटारी नगरपालिका 13ले 220 सिसीको स्काभेटर घण्टाको 5000 का दरले तेलसहित 750 घण्टा अर्थात् एक दिनको 12 घण्टाको दरले 62 दिन 6 घण्टा चलाएको उल्लेख गरेको छ। तर स्थानीयले भने 5 दिन पनि स्काभेटर नचलेको बताए। कटारी 1 तिम्नाईका जयराम थापा।
उनीहरू समितिसँग हाम्रो विवाद भयो, तपाईँहरूले यसरी स्काइभेटर लगाउनु पाउनुहुन्न, 2 मिटर 3 मिटरको जति लान्छ समितिले लान्छ, त्यो हाम्रो जिम्मेवारी हो, तपाईँहरू यहाँ आउन पाउनुहुन्न भनेर जवाफ लगाइसकेपछि दुर्गा बुढाथोकी कालीखोलाकोले
अध्यक्ष।
यो बाटोको अध्यक्ष र हाम्रो नवराज पोखरेलजी वडा अध्यक्ष उहाँ समेतले मलाई झपारेपछि हामी त्यहाँदेखिको जान छोडिदियौँ।
तपाईँहरू जम्मा चाहिँ कति दिन दुईवटा स्काभेटर हो, कति दिन जति चल्यो?
दुईवटा स्काइभेटर हो, दुईवटा स्काइभेटर, उतापट्टिको स्काइभेटर चाहिँ चल्न सकेन त्यति, एक दिन चल्ने दुई दिन नचल्ने गर्यो। यतैकोपट्टिको स्काइभेटरले चाहिँ गाउँ छिचलेको,
जम्मा जम्मी दुइटै जोड्दाखेरि कति 5-10 दिन चल्यो?
कहाँ चल्नु 5-10 दिन, 4 दिन 5 दिन जति चाहिँ चलेको, 5 दिन चाहिँ चलेको लगातार,
5 दिन जति चल्यो है। 5 दिन चल्यो, 5 दिन लगातार चल्यो, त्योभन्दा चलेन।
त्योभन्दा चलेको।
अनि जस्तो अब तपाईँहरू त यहाँबाट रोड गएको छ, तर अध्यक्ष चाहिँ अब उहाँ कहाँ कालीखोलाको, त्यो पनि सिन्धुलीको मान्छे भन्ने पनि छ,
कालीखोला सिन्धुली दुधौली हो उसको घर, दुधौली।
उहाँको घर दुधौली हो। अनि उहाँलाई कसरी अध्यक्ष बनाउनु भयो त? तपाईँ बैठकमा पनि जानुभएको रहेछ
यो म बैठकमा गएको थिएँ, हामी आफै गाउँभित्रै बस्ने यो 50 लाखको उसमा भनेर हामी चाहिँ यहाँ जिगिड गर्नै गएको, हामीले खबर पाएरै गएको। तर उहाँ मेन मेन नेताहरूको रुचि चाहिँ होइन, हामी दुर्गाबहादुरलाई दियो, उसँग पुँजी पनि छ, उसले अगाडि लगानी गर्छ र पैसा पछि निस्किन्छ, उसले लगानी गर्न सक्ने मान्छे उसलाई चाहिँ दिनै पर्छ, होइन भने त्यो ठाउँमा पैसा हाल्ने हामीले दिँदैनौँ।
भनेर चाहिँ अनि त्यस्तो त्यो
अनि उहाँ त्यस्तो दबाब आएपछि हामी चुपचाप बस्यौँ, तिमीहरू समिति बस्ने हो भने पैसा हामी त्यहाँ पार्दैनौँ भनेर।
फर्केर ए उहाँ चाहिँ उहाँ यो कालीखोलामा आउनुभएको कति जति भयो? दुधौली घर हो कि उहाँ अहिले कालीखोला बस्नुहुन्छ के छ?
कालीखोला बसोबासो उहाँको यहाँ भोट लिस्ट पनि छैन,
भोट लिस्ट पनि छैन, उतै दिनुहुन्छ भोट पनि।
उतै दिनु।
उक्त कन्स्ट्रक्सन तत्कालीन माओवादी केन्द्रकै नगर अध्यक्ष हेम दाहालको हो। दाहालले भने यो आयोजनामा आफ्नो स्काभेटर नचलेको बताए। दाहालकै अनुसार उक्त आयोजनामा माओवादी केन्द्रबाटै निर्वाचित नगरपालिकाको वडा नम्बर 11 का वडाध्यक्ष दीपक बुढा छेत्रीको स्काभेटर सञ्चालनमा आएको रहेछ। कन्स्ट्रक्सनको रसिद कसरी प्रयोग गरे भन्ने थाहा नभएको बताउँदै पहिलासँगै कोठामा बस्दा लगेको हुन सक्ने बताए। जिल्लामा स्काभेटर चलाउने वडाध्यक्षमा बुढा छेत्री समेत पर्छन्। यस आयोजनाका लागि उपभोक्ता समिति गठन गर्न 2075 माघ 6 मा बसेको आम बेलामा सहभागी 118 उपभोक्ता मध्ये तिम्नाही गाउँका 58 उपभोक्ताको नाम र हस्ताक्षर माइनोटमा छ। तर बेलामा 9 जना मात्रै गएका थिए। बेलामा नगएकाहरूको समेत हस्ताक्षर हुनुले माइनोट नै किर्ता गरेको देखिन्छ। भेलाबाट उपभोक्ता समितिको अध्यक्षमा दुर्गा बहादुर बुढाथोकीलाई अध्यक्षमा चयन गरिएको माइनोट गरिएको छ। बुढाथोकी लाभान्वित क्षेत्रका स्थानीय होइनन्। वडाकै कालीखोलामा बस्दै आएको बुढाथोकीले दावी गरे पनि उनको नागरिकताको प्रमाणपत्र सिन्धुलीको रहेको पाइएको छ। निर्वाचन आयोगको मतदाता नामावलीमा समेत उनको नाम कटारी नगरपालिकाको उक्त वडामा भेटिएन। नगरपालिका र नेता कार्यकर्ताहरूले यो आयोजनाको रकम भुक्तान गर्न बनाएको कागजात नै त्रुटिपूर्ण छ। वडा कार्यालयले योजना सम्झौताका लागि नगरपालिकालाई 2075 फागुन 6 मा सिफारिस गरेको देखिन्छ। तर योजना सम्झौता भएको मिति केरमेट गरी लेखिएअनुसार पनि 2075 माघ 25 मै गरेको देखिन्छ। आयोजनाको सर्वे समेत गरिएको छैन। कटारी नगरपालिकाका सब इन्जिनियर ओम मिश्रको एस्टिमेटमा काम भएको देखिन्छ। चुरे वन क्षेत्रमा स्काभेटर चलाएर निर्माण गरिएको सडकको वातावरणीय प्रभाव मूल्याङ्कन समेत गरिएको छैन। वन क्षेत्रमा नयाँ सडक ट्र्याक खोलिएको भए पनि पुरानै सडकलाई स्तर उन्नति गरिएको आयोजनामा उल्लेख गरिएको छ।